Good morning everyone, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर श्रमबार भएकोले गर्दाखेरि म लोकेसन रहेको छ ग्रिन टी र ग्रिन टीमा म आइसकेको छु। दर्शक महानुभावहरू, आज चाहिँ भव्य र सभ्य तरिकाले चाहिँ श्रमदान हुनेछ, पाइप तान्ने काम हुनेछ र पटनालीको खोरिया भन्ने ठाउँमा चाहिँ पाइप तान्ने गरिन्छ। दर्शक महानुभावहरू, म तपाईहरुलाई चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि यहाँ ग्रिन टीमा चाहिँ भेला हुने काम हुन्छ र यहाँ बस चढेर चाहिँ हामी जाने गर्छौँ। यहाँनिर प्रत्येक श्रमबार चाहिँ हामी जाने गर्छौँ र आज पनि सोही क्रममा चाहिँ आज हामी यहाँनिर आएको छौँ दर्शक महानुभावहरू र ग्रिन टीमा छौँ हामी। र ग्रिन टीमा चाहिँ के भइरहेको छ, कति जम्मा भयो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर भव्य उपस्थिति भइरहेको छ र मलाई लाग्छ विभिन्न ठाउँबाट पनि आउनुभएको छ आज श्रमबारको दिन चाहिँ श्रमदान पाइप तान्नको लागि। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। पारिपट्टि पनि जम्मा भइरहेको छ भने वारिपट्टि पनि निकै जम्मा भइरहेको छ। अहिले चाहिँ तपाईँको 7:40 भइसकेको छ र आउने क्रम जारी छ। दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ यता पनि आउँदैछ, आउने जारी छ भने यता पनि आइरहेको छ। म तपाईँहरूलाई सम्पूर्ण यहाँको गतिविधि, यहाँको कामहरू, यहाँ को को उपस्थित भयो भन्ने कुरा म देखाउने कोसिस गर्नेछु दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी पटनालीको खोरिया भन्ने ठाउँमा आइपुगेका छौँ श्रमदानको लागि। आज श्रमबार हो, त्यसैले पनि दर्शक महानुभावहरू हामी चाहिँ भव्य र सभ्य तरिकाले धेरै नै उपस्थिति, आज श्रमदाताहरूको उपस्थिति पनि रहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ अगाडि निकै मात्रामा चाहिँ श्रमदाताहरू गइरहेको छ र योभन्दा अगाडि पनि 6-7 गाडी चाहिँ गइसकेको छ भने अहिले चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यहाँ बाँकी गाडीमा आएका श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ पछाडि। दर्शक महानुभावहरू, धरान निवासी एकदमै पाइप तान्नको लागि उर्लिएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर धेरै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर, हेर्नुहोस् ल। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर पटनालीदेखि पारिपट्टिको खोरिया भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ र आज पाइप तान्ने भव्य तरिकाले श्रमदाताहरूले पाइप तान्नेछन्। म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर गहुँ पनि एकदम मजाले यहाँनिर फलेको रहेछ। ल देख्न सक्नुहुन्छ यहाँनिर गहुँ सरी चाहिँ फलेको पनि मैले देखाएँ र यहाँनिर थुप्रो श्रमदाताहरूको उपस्थिति रहेको छ। हेर्नुहोस् दर्शक महानुभावहरू।
आउनु कति छ बाँकी होइन, त्यति रमाइलो हुन्छ।
ल आजको श्रमबारमा चाहिँ भव्य श्रमदाताहरूको उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु।
यो चाबी लिन सम्पर्क गर्नु होला है तपाईँहरू, कसैले पनि आफ्नो चाबी लिनु होला।
ल आजको श्रमबारमा भव्य श्रमदाताहरूको उपस्थिति देखिरहनु भएको छ। दर्शक महानुभावहरू, विभिन्न विद्यालय र टोल विकास समितिबाट पनि आउनुभएको छ। साउनी टोल बस्ती संस्था र सगरमाथा टोल विकास संस्था, खैरिन टोल विकास संस्था, किराँत राई समावेशी टोल विकास संस्था र धरान निर्माण हाम्रो सहयोगी र श्रमदानमा सहभागिता भनेर थुप्रै आउनुभएको छ दर्शक महानुभावहरू।
Hello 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 hello
ल मेयर साहब पनि आइसक्नु भएको छ दर्शक महानुभावहरू।
अब मेयर साहब आउनुहुँदैछ। अबको 5 मिनटमा हाम्रो आइसक्नु भयो। सरी, अब पहिला सेफ्टी ब्रिफिङ हुन्छ, त्यसपछि।
जति म बोल्नु पर्यो 2 मिनट जति।
छिटो गरेर आउनु होला, अलि नजिक नजिकै आउनु होला। ब्यानर चाहिँ होइन, पछाडि बस्ने मान्छे चाहिँ भनेको। ल सबैजनालाई हार्दिक नमस्कार छ मेरो। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि हार्दिक सम्मान छ तपाईँहरूलाई। आज श्रमबार 2081 साल फागुन महिनाको 24 गते हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यतिखेर बराह क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि, यो खोलादेखि उता मात्रै धरान हो। अब हाम्रो काम आज धरान पुग्छ, पाइप धरान पुग्छ। धरानदेखि नै सुरु भएर धरानै पुग्छ, मुहान धरानमै भएको कारणले। म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथी सङ्गीसँग बातचित नगरिकन, नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सेफ्टीसँग सम्बन्धित केही कुराहरू मैले यहाँहरूलाई भन्नै पर्छ। हरेक ठाउँमा जोखिम हुन्छ है, बाथरुमभित्र पनि जोखिम हुन्छ। चिप्लेर कहिले लडेर टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हाम्रो समाजमा छ कि छैन? छ। स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्यो हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिन्न। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ, जुन निकै साह्रै गाह्रो त भन्दिनँ म, होइन, त मेरो लागि नै, अब कतिको लागि चाहिँ त्यो फेरि पहाडै हुनसक्छ होइन। जे जस्तै होस्, हामीले काम गर्नको लागि यहाँ आइसकेपछि होइन, ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइराखेको छु त्यो कुरा सुन्नका लागि होइन, यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि यो रमाउने ठाउँ पनि हो है। फेरि श्रमदान भनेको काम मात्रै गर्ने ठाउँ होइन। त्यसो भएको कारणले 2 मिनट नबोलिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दै विनम्रताका साथ। अब हामीले यहाँ आएर मूलभूत के गर्छौँ त? सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने हो। पाइप यहाँ लडिराखेको देख्नु भएको छ होइन। आज हामीसँग दुई खालको पाइप छ। एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले 2 पिस मात्रै जोडेको होला, सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। यहाँहरू सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7 जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेप्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो। यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई, सबैजनालाई हार्दिक शुभकामना पनि छ। अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, जेसुकै होस्। अगाडिकोले चाहिँ बाटो देखाउने हो। बाइकको तपाईँको चाहिँ नि ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स हो। 6 जना चाहिँ फोर्स हो। अगाडिको एकजना ह्यान्डल हो, 6 जना पछाडिको चाहिँ फोर्स हो। उकालो तान्नु पर्ने छ, हेर्नु न है, सजिलो काम छ। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो, तान्यो भन्दै होइन एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6 जना 7 जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट स्याट स्याट, एकछिन सास फेर्दै स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदानको। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल भेला गर्ने हो, त्यो पनि श्रमदान नै हो। भने कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन अलिकति छोरी मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न सजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो, तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ दिदीबहिनीहरू। केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ। ती किचनमा बस्ने मान्छेहरूले अब त्यो होइन अब भरे एकछिन खाना खानुपर्छ, त्यसको लागि चाहिँ नै किचनमा काम गर्नुहुनेछ। यी कुराहरू छन्। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ नै रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास बढ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देखियो भने 7 जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4 जनाले सकेन, 3 जनाले जेसुकै गरेर छोडेर आयो, 3 जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त छिचोलिसक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ, यस्तो यस्तो परेको। तर मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो अब है, अरूको लागि अलि अप्ठ्यारो पनि हुनसक्छ। त्यो चिज छ र यिनीहरू कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। कोही कसैलाई होइन टाउको दुख्यो अथवा केही भनौँ न सानोतिनो चाहिँ यता त्यता होइन यसो छाला छाला पिल्सिने यता त्यता हुनसक्छ, त्यो भयो यदि भने हामीसँग प्राथमिक उपचार फर्स्ट एड किट सहित चाहिँ नै हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ नै दुईजना ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ है, उहाँहरूलाई ड्रेस पनि अर्कै खालको के अरे पहेँलो खालको सिलाइदिनु पर्ने भयो, यो पनि हामीले चाहिँ याद गर्नुपर्छ र उहाँहरूलाई सम्पर्क गर्ने हो है। अब हुन त अहिले अब सबैलाई रहर लागेर हामीले चाहिँ नि अब दिइराखेका छौँ, तर विशेष गरी यस्तो माइक बोक्ने अनि अलिक म जस्तो अलिक धुस्रे फुस्रे भएको मान्छे चाहिँ लिडर हो है। त्यो लिडरलाई सोध्ने, केही भइहाल्यो भने कता कता हो के हो भनेर चाहिँ सोद्धाखेरि त्यहाँ हामीसँग रेडियो पनि छ, गरेर फर्स्ट एड आउँछ, उद्धार हुन्छ, समस्या त्यत्रो ठुलो हुँदैन। ध्यान दिउँ है, सबैले सकेको छैन। यी कुराहरू छन् हामीले चाहिँ नै ध्यानमा राखेर काम गर्नुपर्ने कुराहरू है। सबै मान्छेले हामी यहाँनिर काम गर्न लागि आएका छौँ, त्यसो भएको कारणले काम गर्नै पर्छ भन्ने मान्यता राख्नुपर्छ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब श्रम स्थलतर्फ जान्छौँ होइन, बिस्तारै एकछिनमा हिँड्ने क्रममा अलिक पाखा भएकोले माथिबाट ढुङ्गाहरू लडाउनु हुँदैन, म कहाँ कदम राख्दैछु भन्ने हेर्नुपर्छ, वरिपरि पनि यसरी हेर्ने। यो पाइप तान्ने क्रममा पनि पाइप उचालेको देखिन्छ, पाइप नउचाल्नु होला, भिड धेरै भएको कारणले त्यो आफूले उचालेको पाइपले अर्को टाउकोमा लाग्छ होइन। त्यसले गर्दाखेरि वरिपरि भिडमा हुँदाखेरि वरिपरि हेरिराख्ने हो, यसो गरेर हेरिराख्ने अनि पछाडि टङ्ग हान्यो भने हुँदैन राम्रो। एकचोटि त्यस्तो घटना घट्यो हाम्रो होइन, त्यो नहोस्। त्यसले गर्दाखेरि पाइप चाहिँ सुल्काउँदै नै लाने हो है। यहाँ युवाहरू पनि हुनुहुन्छ, म जस्तो बलियो भन्नु मिल्दैन, जे होस् म भन्दा पनि बलियोहरू है, उहाँहरूलाई चाहिँ काँधमै बोकेर लानु मन लाग्छ क्या।
यस्तो के बाँध्ने, यस्ता नाथे भनेर काँधमा बोकेर लगिन्छ। भरे तपाईँको छैन खुट्टा जिप्टेर सुल्क्यो भने त्यो पाइपले फेरि अरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि लापरवाहीको कारणले हुने गर्छ दुर्घटना। लापरवाही हामी गर्दैनौँ, सिरियसली काम गर्छौँ। म यी कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। सेफ्टी ब्रिफिङको तपाईँको छैन यी सम्बन्धमा यहाँहरू सबैजनालाई यी कुराहरू ध्यानमा राखेर काम गर्नुहोला भन्न म चाहन्छु। हामी एकछिनमा गीत पनि गाउँछौँ, त्योभन्दा पहिला म यता आएँ संस्थाहरूलाई ध्यान दिन, के अरे धन्यवाद दिनका लागि। यता छ नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे सुनसरीबाट पनि आउनुभएको छ। विद्यालयलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आमा टोल विकास समिति धरान 11लाई हार्दिक धन्यवाद छ। संयुक्त श्रमदान के अरे सहभागिता भन्ने सहित नारा सहित किराँत राई बान्तावा खिम 1 नम्बर प्रदेश समिति तथा इटहरी उपमहानगरपालिका भन्ने पनि आउनुभएको रहेछ। उहाँलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत राई यायोफा 14 नम्बर वडा कार्य समितिलाई धन्यवाद छ। एज अलवेज समावेशी टोल विकास संस्था लाई धन्यवाद छ। धरान 17 पटनाली। धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ, देश निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्रम श्रेष्ठ सिर्जना भन्ने नारा पनि छ उहाँहरूको। श्रमदानमा सहभागी बनाऊ भनेर आउनुभएको छ। तल्लो उदय इन्द्रेणी मार्ग के अरे साथै नमुना टोल धरान नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु। कोका दोस्रो कोका खाने पानी अभियान श्रमदान 2081 भनेर लेखेको सामुदायिक टोल विकास संस्था धरान 5लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी के हो यो सहेली दिदी बहिनी समूह के अरे चौदण्डी गाउँपालिका उदयपुर भन्नेबाट पनि आउनु भएको छ। उहाँ अन the way हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद हाम्रो छँदैछ, मैले अहिले एनाउन्स गरेँ। अब हामी एउटा एकछिन त्यो डोरी सोरी पनि नगर्नु होला। अब हामी एकदमै तपाईँको छैन देशका लागि गीत गाउँछौँ, त्यो डोरी सोरी नचलाउनुहोस्। सिरियसली अब गीत गाउने बेला आयो होइन, सिरियसली गीत गाउने बेला आयो। सबैजनालाई हाम्रो तपाईँको छैन यो श्रमदानमा, श्रमदानको राष्ट्रिय गीत भन्छु म, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ छैन? हो, अब यो गीत हामी सबैले गाउने हो, गाउने हो। श्रमदान भनेको कन्सर्ट जस्तो पनि हुन्छ। र यहाँ मैले अलिकति के अरे एउटा ऊ पनि गर्न चाहेँ। हाम्रो पूर्ण लिम्बू सर कहाँ हुनुहुन्छ? क्याप्टेन साहब पूर्ण लिम्बू सर हुनुहुन्छ भने यता आउनु पर्यो, हजुर तपाईँको परिचय म गराउँछु है। अहिले नाम्लो भन्ने आएको छ, डकुमेन्टरी टाइपको एउटा चलचित्र आएको छ, त्यसको चाहिँ नि नायक हुनुहुन्छ उहाँ। ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर क्याप्टनको पदमा रिटायर भएर गोर्खा वेलफेयर सेन्टरहरूमा विभिन्न ठाउँहरूमा काम गरेर गोर्खा के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्न आउनुभएको, गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले र उहाँको टिमले, उहाँ र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भनेको? कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला, केटाकेटीलाई के हो के हो नाम्लो भनेको होइन? नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यो होइन। मोबाइल फेसबुक टिकटक भन्ने थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आगर भन्ने, कति हाँस्नु, कति चाहिँ हाँस्नु, त्यस्तो हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ अभियान के अरे अभिनयमा त्यो चाहिँ बनेको छ। उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाउ बाजेको कथा व्यथा छ। त्यस्तो खास त्यसमा लभ स्टोरी होइन यो त्यो भन्ने भन्दा पनि हाम्रो बाउ बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस्। तपाईँ गायक पनि हो, फेरि उहाँ गायक पनि हो है। धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त ल, अहम भन्नु त, घाँटी खोलेको, घाँटी खोलेको। ल
New disc mode. Previous song.
ल सबै रेडी हो? देशका लागि गीत गाउनु पर्छ। हामी जे गर्छौँ देशका लागि गर्छौँ। गीत गाउनु काम गर्छौँ देशकै लागि, एक दिन मर्नु पनि देशकै लागि पर्छ है। सबैले हात उठाउनुहोस् न, देश बनाउने हातहरू हेरौँ एकचोटि। देश बनाउने हात यसो गरेर उठाउनु न, यसो गरेर। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, म हुँ श्रमदाता। सबैले भन्नुभएको छैन, कहीँ कतै तपाईलाई लाज लागेको छ, कहीँ कतै तपाईलाई अप्ठ्यारो लागेको छ। देशका लागि श्रम गर्छु भन्दा तपाईलाई लाज मान्नुपर्ने कारण केही पनि छैन। सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमान। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्छ? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई, अटल बनी बडा अघि, सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। भनौँ त एकचोटि फेरि, छातीभरि देश बोकी, तपाईँहरूको पालो, पाखुरामा विश्वास लिई। फेरि गाउँ है त, छातीभरि देश बोकी, पाखुरामा विश्वास लिई, अटल बनी बडा अघि, सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। देश बनाउने श्रमदाता हो तपाईँ, देश बचाउने श्रमदाता हो पक्का।
त्यसो भने त्यो जोसका साथ, त्यो चेतनाका साथ हामी अघि मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्दै श्रम गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ खाजा के छ त्यो खान्छौँ, त्यस पछाडि तपाईँको चाहिँ डोरी बाँध्ने साथीहरूले, पुराना साथीहरूले डोरी बाँध्छ होइन, अनि जामहरू भयो भने पुराना श्रमदाता अगाडि गएर जाम खुल्लाइहाल्छ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल ठिक छ। ताप्लेजुङबाट खै के आयो, यो आयो। ल
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहबले चाहिँ एकदमै राम्रो र ज्ञानवर्धक ब्रिफिङ, सेफ्टी ब्रिफिङ दिनुभएको छ, अत्यन्तै सान्दर्भिक।
ल ल ल पाइप तानौँ है त। हस्, thank you, welcome छ यहाँहरूलाई। ल ल यता खाजा खाने होला, खाजा खानुपर्छ त्यहाँ के छ
ल सम्पूर्ण श्रमदाताज्यूहरू यता खाजा खानु होला पालै पालो, त्यसपछि पाइप आउनु होला साथीहरू। धन्यवाद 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 धन्यवाद।
New disc mode. Previous song. Previous, previous song.
टिकटकमा चाहिँ भाइरल हुनुहुन्छ उहाँहरू। ल यहाँ चिया खाजा खानेको भिड छ यहाँ दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी भिडभाड छ। चिया खाजा खानको लागि एकदम भिडभाड छ। लाइन छ, लाइन छ, लाइन छ। ओ के छ, ठिक छ। ल यहाँनिर चाहिँ चिया एकदमै चिया र खाजा खानेको यहाँ भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, आजको श्रमबारको दिन चाहिँ श्रमदाताले पाइप बोक्न सुरु गरिसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल ल हेर्नुहोस्, यो तरिकाले चाहिँ पाइप बोकिन्छ।
सबै छोरा मान्छे मात्रै परेछन्, छोरी मान्छे भरे छोरी मान्छे छोरी मान्छे।
हामी जाने।
हामी जाने 39 यता गएपछि अब यता हामी लाग्छौँ।
ल यसरी चाहिँ तानिरहनु भएको छ हाम्रो।
तिमीहरू यसरी मिलाइ जानु, त्यहाँ
ल देश बनाऊ है, देश बनाऊ, देश धरान बनाऊ, धरान पहिला।
बनाउनुपर्छ, बनाउनु।
हजुर
कसले फोन उठा भाइ?
ल यसरी चाहिँ पाइप तानिरहेको छ दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। आजको श्रमबार चाहिँ यसरी भव्य पाइप तानिरहेको छ। श्रमदाताहरूले चाहिँ एकदम जोडका साथ, एकदम एनर्जीका साथ यहाँनिर तानिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
समूहमा जाँदैन ढुङ्गा निस्किने, पछि जाम हुन्छ त्यो ढुङ्गाले।
ल हेर्नुहोस्,
तपाईँको डोरी।
ल ल यस्तो जोसिलो हाम्रो सिस्टरहरूको जोस चाहिँ एकदम खतरा छ। ल ल हेरौँ है, ल यहाँ हाम्रो सरहरू पनि ल फर्स्ट ग्रुप है, उहाँहरू चाहिँ ल फर्स्ट ग्रुप, म चाहिँ यहाँ बाटो देखाउँदैछु। ल ल हेरौँ है, हाम्रो सरहरू हाम्रो सिस्टरहरूको एकदम जोस जागरका साथ अगाडि बढिरहेको छ। ल यहाँ फर्स्ट ग्रुप। ल दर्शक महानुभावहरू, आज श्रमबार चाहिँ एकदम भव्य श्रमदान भइरहेको छ। अहिले चाहिँ यो खोरियाको माथिको जङ्गलमा छौँ हामी। एकदमै भव्य तरिकाले चाहिँ यहाँनिर पाइप तान्ने काम भइरहेको छ दर्शक महानुभाव। फर्स्ट ग्रुप आइसकेको छ, अझै सेकेन्ड थर्ड फोर्थ गरेर आइरहेको छ। ल दोस्रो ग्रुप पनि आइसकेको छ दर्शक महानुभावहरू। ल हाम्रो भाइ एकदम जोसिलोको साथ तानिरहेको छ। ल मैले तपाईँहरूलाई देखाएँ। ल यहाँ हाम्रो सिस्टरहरू पनि आउनुभएको छ। ल उकालो यति है हजुर, सिधै सिधा, अब एकदम सिधा छ। ल बाटो अब सिधै सिधा छ, पुग्न चाहिँ अलिक बाँकी छ कि सिधै सिधा लानुपर्छ। अब उकालो चाहिँ छैन हजुर। ल यहाँनिर दोस्रो ग्रुप पनि आइसकेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् यहाँ भाइहरू एकदमै जोड जोडका साथ तानिरहेको दृश्य मैले तपाईँलाई देखाएँ। ल हाम्रो सरहरूले तेस्रो ग्रुप ल्याइसक्नुभयो, तेस्रो ग्रुप है यो चाहिँ हजुर। ल एकदम जोसिलोका साथ हाम्रो सरले तानिरहेको छ, ड्राइभिङ गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल यहाँ हाम्रो भाइ बहिनीहरू पनि जोसिलोका साथ तानिरहेको छ। ल ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, ल एकदम जोसिलोका साथ बहिनीहरू एकदम ल कराइरहेका छन्। हाई गरौँ है, हाई हाई। ल ल आयो कोका, आयो कोका अनलाइन आयो। ल आयो आयो। ल ल भाइ, ल है बहिनीहरू, ल ल तिन, ल ल ल तेस्रो ग्रुप, तेस्रो ग्रुप। सर नमस्कार है हजुर, तेर्सै तेर्सो हजुर। ल अब उकालो छैन, अब तेर्सै तेर्सो। ल भाइ आरामै, नाम भनिदिउँ।
हजुर
ल कोका अनलाइन है हजुर। ल ल भरे हेर्नु होला। ल ल ल हाम्रो चौथो ग्रुप पनि आइसकेको छ दर्शक महानुभावहरू। अब तेर्सै तेर्सो मात्रै सर। ल हाम्रो सर हजुर, सर म्यामहरू आइसक्नु भएको छ। ल तेर्सै तेर्सो है हजुर। ल ल है ल तपाईँहरूलाई सबैलाई नमस्कार हजुर। तेर्सै तेर्सो जानुहोस्, अब धेरै छैन, 20-25 मिनट हजुर। ल हाम्रो आन्टीहरू पनि आयो, हाम्रो अङ्कलहरू, ल सबैजनालाई ल है नमस्कार हजुर, नमस्कार। अब तेर्सै तेर्सो हजुर है। हजुर हजुर कोका अनलाइन हजुर है, के भन्नुहुन्छ? ल हजुर, ल अब सिधा सिधै अब पाइपै पाइप जानु छ हजुर, सिधै उकालो सकियो यति हजुर। हजुर ल
सिधा बाटो रहेछ, सिधा। अब
हजुर, अब पाइपै पाइप जानुपर्छ हजुर।
ल दुःखको दिन गयो।
दुःखको दिन गयो, एकछिन कष्ट गर्नु होला, पुगिहाल्छ गन्तव्यमा। नमस्कार है हजुर, हजुरहरू नमस्कार। ल अब तपाईँहरूको उकालो सकियो, अब यो सिधै सिधा तेर्छै तेर्छ हजुर। ल है हजुर, कोका अनलाइन है हजुर। ल तपाईँहरूको दृश्य मैले देखाएँ। ल ल है ल है जोसिलाका साथ बोक्नु भएछ हजुर। ल हाम्रो भाइहरूले पनि ल्याइसकेको छ। ल अब चाहिँ तेर्छै तेर्छो तेर्छै तेर्छो। ल हाम्रो दिदीहरू पनि आइपुग्नु भयो। ल ल अब तेर्छै तेर्छो हजुर, तेर्छै तेर्छो है हजुर। ल हाम्रो दिदीहरूलाई पनि देखाइहालेँ मैले। ल नमस्कार अङ्कल, नमस्कार। ल है अब उकालो सक्यो हजुर, अब तेर्छै तेर्छो। सर नमस्कार, अब तेर्छै तेर्छो हजुर। ल मेरो आदरणीय दाजु सूर्य राई पनि आइसक्नु भएको छ, उहाँले चाहिँ लिड गर्दै हुनुहुन्छ, उहाँको ग्रुप पनि आइसकेको छ। दर्शक महानुभावहरू, मेरो आदरणीय सूर्य दाजु आइपुग्नुभयो। ल देख्न सक्नुहुन्छ तपाईँ, उहाँ आइसक्नु भएको छ। ल ल है दाजु, ल अब उकालो सकियो, तेर्छै तेर्छो हजुर। ल ल है तेर्छै तेर्छो, ल है ल है। ल।
अङ्कल नमस्कार है। ल अब तेर्छ तेर्छ हजुर। ल कोका अनलाइन आयो। ल मेहनत गरेको देखाइदिन्छु म। ल ल मजाले ल हाई गरौँ है सर। ल ल कोका अनलाइनमा भरे हेर्नु होला 8 बजे ठ्याक्कै।
ल हाई हाई हाई
ल ल यहाँ हाम्रो दिदी नाचेको पनि।
के फिकर मान्छौ नि लै लै पैसा छ ब्यागमा।
ल ल ल बेगमा। ल ल अगाडि बढाउँ बढाउँ। ल ल ल आयो है, पछाडिबाट आयो है, आयो। ल ल
गयो
ल है, ल है,
तानी ल गरौँ न हौ।
ल अगाडि जाउँ है, जाउँ है, बिस्तारो जाउँ है। अब हाम्रो गन्तव्य लक्ष्यमा पुग्न पुग्न लागेका छौँ। ल अब त्यो खोलादेखि अलि पारी मात्रै
त्यो पनि उकालो निकाल्नुपर्छ।
उकालो, तर अगाडिको ग्रुपले ऊ गर्छ होला, तपाईँहरू यतै पर्छ पर्छ होला जस्तो लाग्छ किनभने अनलाइन ल आयो। ल हाम्रो सिस्टरहरूले तानेको दृश्य मैले देखाएँ। ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो सिस्टरहरूले एकदम मजाले चाहिँ तानिरहेको दृश्य देखाएँ मैले। ल हाई गरौँ है, हाई। ल कोका अनलाइनलाई, ल कोका अनलाइनलाई हाई गर्नुहोस्। ल ल ल ल तानेको। ल ल ल अगाडि बढाउँ है, बढाउँ है। ल है साथीहरू, ल
आउनु तपाईँ लडिन्छ।
ल है दाजु, ल ल हाई हाई गरौँ, हाई हाई। ल ल ल अगाडि बढाउँ है, बढाउँ है, पछाडि आउँदैछ। दर्शक महानुभावहरू, अहिले यो अब करिब करिब लास्ट लास्ट ग्रुप भइसकेको छ, उहाँहरूले ल्याउँदै हुनुहुन्छ। अब श्रमदान चाहिँ अब करिब करिब आजको चाहिँ पाइप सकिन सकिन लागेको छ, उहाँहरूले ल्याउँदै हुनुहुन्छ। जस्तो महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस् यसरी चाहिँ अब सिधै पाइपै पाइप जानुहोस् हजुर। ल यहाँ ल्याउँदै हुनुहुन्छ यहाँनिर। ल यसरी चाहिँ तानिरहेको छ, लगिरहेको छ दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ जोड्दै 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 लगिँदैछ दर्शक महानुभावहरू। ल अर्को ग्रुप पनि आइरहेको छ, म तपाईँहरूलाई देखाउँदैछु दर्शक महानुभावहरू। धरानेवासी उर्लिएपछि कुनै पनि पाइपले हजुर पुग्दैन। आज 1 बजेको छैन, हामीले पाइप सक्न सक्न लागेका छौँ दर्शक महानुभावहरू। धराने युवाहरू चाहिँ नि एकदम जागेका छन्, एकदम जोस जाँगरका साथ चाहिँ अहिले पाइप तानिरहेका छन्। धरान हेर्नुहोस् हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ पाइप तानिरहेको छन्। ल हेर्न सकिन्छ यसरी। ल दर्शक महानुभावहरू, ल यो हो नि त टिमवर्क कति छ हाम्रो धरानको लागि। हेर्नुहोस् त धरानीवासीको टिमवर्क हेर्नुहोस्, युवाहरू सर म्यामहरूको हेर्नुहोस् त जोस जाँगर दर्शक महानुभावहरू। ल हेर्नुहोस् यसरी चाहिँ पाइप तानिन्छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु चाहिँ अब करिब करिब हामी चाहिँ अन्तिम अन्तिममा पुगिसकेका छौँ दर्शक महानुभावहरू। यहाँनिर देख्न सक्नुहुन्छ अब हाम्रो धेर छैन, तपाईँको 10-12वटा पाइप मात्रै बाँकी रहेको जानकारी आएको छ दर्शक महानुभावहरू। यी ल यसरी चाहिँ पाइप तान्दै तान्दै लगिन्छ दर्शक महानुभावहरू। ल ल हेर्नुहोस् यसरी तानिन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् यो हो नि त तरिका। ल यसरी चाहिँ जोड्दै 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 लगिने काम गरिन्छ दर्शक महानुभावहरू। ल नमस्कार है हजुर, नमस्कार। ल ल ल ल तान्यो तान्यो जोस जाँगर। ल ल ल ल ल पाइपसँग पाइप जोडिदिउँ। ल हजुर नमस्कार है, नमस्कार। गाह्रो भयो नि उकालोमा हजुर, कहाँबाट आउनुभयो हजुर?
हामी इटरी।
ए हजुरको शुभ नाम?
म सेवा नमस्ते सबैजनालाई।
हजुर हजुर
म रिता राई रारा।
हजुर यो
हामी किराँत राई बान्ता वाखिम प्रदेश नम्बर 1 र किराँत राई बान्ता वाखिम इटहरी उपमहानगरपालिका आएको छौँ।
हजुर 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 ए हजुर हजुर
जम्मा 55 जना जति छौँ।
ए हजुर भनेपछि निकै टिमै पो लिएर आउनुभएको रहेछ।
हजुर, टिमै लिएर आएको छौँ।
हजुर एकदम खुसी लाग्यो हजुर सुनेर, हजुरहरूको टिम नै आउनुभएछ धरानवासीलाई पानी खुवाउनको लागि होइन।
धरानवासी मात्रै होइन, भविष्यमा हामी पनि धरान बस्न सक्छौँ होइन।
ओहो एकदम सही कुरा गर्नुभयो हजुर।
यो चाहिँ हाम्रो पछि आउने पिँढीहरूको लागि पनि हो क्या।
हो, हजुर हजुर
त्यतिखेर त हाम्रो पिँढीहरूले बुझ्छ बुझ्दैन थाहा छैन, तर उहाँहरूकै लागि पनि हामी दुःख गर्दैछौँ।
हजुर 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 हजुर
भोलिको दिनमा अब कहाँ लेखेको छ थाहा हुँदैन नि त।
हजुर हजुर
अब हाम्रो बालबच्चाहरू नाता नातिना पनाता हनाता जनाता पनि बस्न सक्छ नि त धरानमा।
हजुर हजुर हजुर। धरान इटहरी त हामी छिमेकी पनि हो, एउटै घर जस्तै हो होइन, एउटै ठाउँको जस्तै हो।
हो नि, हो नि, 15-20 मिनटको फरक त हो।
हजुर हजुर, फरक हो।
हजुर
एकदम खुसी लाग्यो दिदी हजुर है, तपाईँको यहाँ जे होस् बिजी भए तापनि होइन, बिजीको बावजुद पनि।
हो, आज एक दिनको आज अब अरू बेला अरूको लागि काम गरिन्थेन, आज एक दिनको लागि चाहिँ यहाँ श्रममा खर्चौँ भनेर।
हजुर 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 हजुर
हो नि त, सबै मान्छे फुर्सद त कहाँ हुन्छ र, सबभन्दा ठुलो कुरा मन हो होइन।
हजुर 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 हजुर
मन भइसकेपछि समय निकालेर आएको छौँ। अब आफ्नो कामहरू त कति हुन्छ हुन्छ, झन् शनिबारको दिन त यति धेरै काम हुन्छ होइन, तर पनि आज एक दिनको लागि चाहिँ यहाँ समय दिउँ न भनेर केही गर्न सकिन्छ कि भनेर।
हजुर हजुर हजुर। हुन्छ हजुर, हजुरले चाहिँ एकदमै व्यस्तताको बावजुद पनि तपाईँले आफ्नो एकदम सुन्दर राम्रो विचार पोख्नुभयो। तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद, धरानवासीको पनि धन्यवाद, मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद।
हस् हुन्छ, हस् हुन्छ।
हजुर, कोका अनलाइन है हजुर मेरो चाहिँ।
फेरि फेरि पनि अब जोडिनुपर्छ, अझै कामहरू धेरै छ होइन।
हजुर हजुर,
हामी फुर्सदको बेला फेरि फेरि पनि भेट्ने बाचा गर्छु।
हस् धन्यवाद हजुर। हजुर, कोका अनलाइन मिडिया है हजुर मेरो चाहिँ।
हुन्छ, धन्यवाद।
हस् धन्यवाद हजुर। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो अर्जुन राई।
हजुर कहाँबाट आउनुभयो?
हामी चाहिँ इटहरीबाट आएको।
इटहरीबाट आउनुभयो हजुर।
हजुर, हामी किराँत राई बान्ता खिमको नगर समितिको तर्फबाट, नगर समिति, प्रदेश समिति, केन्द्र समिति सबै संयुक्त भएर यो श्रमदानमा सहभागी हुन पाउँदा खुसी पनि लागिरहेछ।
अनि हजुर हजुर, ए हजुर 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 हजुर
यो खानेपानी भन्ने कुरो अति आधारभूत आवश्यकता कुरा हो।
हजुर हजुर
पानी बिना बाँच्न सकिँदैन। पानी यो राज्यले, सरकारले पनि यो उहाँको ध्यान जानुपर्ने ठाउँमा हामी जनताले पनि अब यस्तो शास्ति बेहोरेर हामी खानेपानीको लागि, यो धरानवासीहरूको लागि हामीले एउटा योजना हाम्रो मेयर साहबले यस्तो श्रमदान जुटाएर ल्याउँदै हुनुहुन्छ।
हजुर
यो विश्व सामु एउटा पात हुनसक्छ होइन।
हजुर
त्यसले गर्दाखेरि यो अति यो मान्छेहरूको भावनालाई जोड्ने एउटा सूत्र हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो मेयर साहब जस्तो मान्छे भोलि यो देशको प्रधानमन्त्री भएको पनि देख्न पाऊँ, हामी त्यो एउटा आकाङ्क्षा राख्छौँ, त्यो अपेक्षा राख्छौँ।
हजुर हजुर हजुर
किनकि अब देश बिग्रिसक्यो, त्यसले गर्दा यो हामी जनता नै अब जागरुक
हजुर
के भन्नुभएको?
भएर हामी नै जुटेर यो देशलाई कसरी अगाडि लैजाने भन्ने हामीले नै त्यो बुझ्नुपर्ने हुन्छ। र एउटा मूल सूत्र हाम्रो अर्कसम्म मेयर साहबको एउटा सूत्र छ, त्यसमा सबै आबद्ध भएर हामी गयौँ भने अवश्य हाम्रो देश बन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो एकदमै खुसीको कुरा हो, यो सराहनीय कुरा हो। यसलाई हामीले साथ सपोर्ट विभिन्न आर्थिक, नैतिक, भौतिक सबै क्षेत्रबाट जुटेर साथ सपोर्ट गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र सबै यसरी नै जोडिन आउनुहोला होइन।
हस् त हजुर हजुर
यहीँकै वासीहरू पनि अब कोही त्यही नजिक भएर नआइराखेको पनि अवस्था होला र सबैको ध्यान जानुपर्छ कि यति विश्व सामु अब एउटा उदाहरण स्वरूप प्रस्तुत भइरहेछ भने यसमा किन सामेल नहुने होइन र।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो सबै सहभागी बनाउँ, यो एउटा देशको निम्ति हामी लागि पर्नुपर्छ भन्ने म चाहिँ विचार राख्दछु।
हजुर। ल धेरै धेरै धन्यवाद हजुर, र हजुरको इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट र सिङ्गो धरानवासीको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त हजुर।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद हजुर। दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै सान्दर्भिक विचार राख्नुभएको छ। उहाँहरू चाहिँ छिमेकी नभनौँ, हाम्रो एउटै हो होइन। धरान इटहरी भनेको तपाईँको 20-25 मिनटको मात्रै फरक हो होइन। धरान इटहरी भनेको एउटै भन्न चाहन्छु म। इटहरीबाट आएर चाहिँ हाम्रो श्रमदानमा यहाँनिर उहाँहरूको इन्टायर टिम नै आएर चाहिँ सहयोग गर्नुभएको छ। र यसरी नै सहयोग हामीले विभिन्न जिल्लाबाट पनि विभिन्न ठाउँबाट पनि गऱ्यौँ भने असाध्यै राम्रो हुन्छ होइन। इटहरी र धरान भनेको त एउटै जिल्ला पनि हो। असाध्यै खुसीको कुरा, सबैले बुझेर सबैमा चेतना आउनुपर्छ र यो सिङ्गो यो धरानवासीको लागि चाहिँ पानी खानुपर्ने भएकोले गर्दा सबैजना फुर्सद भयो भने चाहिँ उपस्थित हुन आग्रह पनि गर्दछु। धन्यवाद। दर्शक महानुभावहरू, यहाँनिर एकदमै यो पाइपको सबै डिरेक्सनदेखि लिएर पाइप मिलाउनेदेखि सबै सबैको चाहिँ हिजो पनि सबै मिलाएर आज पनि चाहिँ श्रमदाताहरूलाई चाहिँ बाटो देखाएर मजाले आफ्नो जस ठाउँ ठाउँमा चाहिँ मजाले पुर्याउन लगाउने हाम्रो यहाँनिर ओम सर हुनुहुन्छ। उहाँको केही विचार म लिन चाहन्छु। ल नमस्कार हजुर,
नमस्कार,
हजुरको शुभ नाम भनिदिनुहोस् अनि ठाउँ पनि भनिदिनुहोस्।
मेरो नाम ओमकुमार राई, धरान 11, पहिला पुरानो घर चाहिँ यता धनकुटा हालेँ।
हजुर, आज चाहिँ श्रमबार, श्रमदाताहरूको पनि भव्य उपस्थिति थियो र पाइप पनि मजाले जोसिलोका साथ तानेर ल्याए र तपाईँले बाटो पनि मजाले देखाउनु भयो। आजको समग्रमा कस्तो अनुभव रह्यो?
अनुभव राम्रै हो। पहिलादेखि जोस त भइहाल्छ श्रमदाताको, श्रमदाता जोस त गरिहाल्छन्।
हजुर
जोसमा चाहिँ अब कहिलेकाहीँ होस हुँदैन, होस गुमाउनु नदिनुको लागि हामी चाहिँ अलि हौसला दिनुपर्छ। राम्रै भयो।
हजुर
अब रुट पनि हिजो हामीले हेरिसकेका थियौँ, हामीले हेरेको रुटमा चाहिँ मिस्टेक हुँदैन।
हजुर हजुर
अब कहिलेकाहीँ बाई मिस्टेक कतैतिर भइहाल्यो भने चाहिँ कहिलेकाहीँ अब मान्छेमा काम गर्दा मिस्टेक हुन्छ, तर हामीले त्यस्तो हुनु चाहिँ दिँदैनौँ।
हजुर
आज दिएनौँ। अब बेलामा सिद्धियो, पाइप पनि अब 135 माला समथिङ थियो, सकियो। अब हामी झर्दैछौँ।
हजुर
राम्रै भयो आजको, एकदम राम्रो। यसरी नै गर्दै गर्दै हामी अब धरान पुऱ्याउँछौँ।
हजुर
धरान पुऱ्याएर उपभोक्तालाई पानी खुवाउँछौँ।
हजुर। ल अत्यन्तै खुसीको कुरा हो। आज चाहिँ समग्रमा सबै काम पनि हैन मजाले भयो, सबै ठाउँमा चाहिँ बराबर काम पनि भयो। अब चाहिँ गएर के गरिन्छ सर? खाना खाइन्छ होला कि के कस्तो छ अब तल झरेपछि?
खाना खाइन्छ, अब एकछिन खाना खाएपछि रेस्ट गरिन्छ, डान्स गरिन्छ, गइन्छ, त्यो रमाइलो गरिन्छ एकछिन।
ए ल
त्यहाँ गएर के हुन्छ पछिको सरसल्लाह हुन्छ, त्यहाँदेखि घरतिर लाग्नुपर्छ।
हजुर, ल त सर धेरै धेरै धन्यवाद है त।
नमस्कार।
ल अहिले चाहिँ हजुर तपाईँहरूले सुनिसक्नुभयो, उहाँले असाध्यै राम्रो आजको बारेमा भन्नुभएको छ, एउटा ब्रिफिङ गर्नुभएको छ, यसरी काम भयो चाहिँ भन्ने कुरो चाहिँ। ल अब चाहिँ हामी ओह्रालो झर्दैछौँ। आजको सम्पूर्ण काम सकिएको छ, पाइप पनि सबैले तानिसके। अब ल ओह्रालो झर्दैछौँ। अब झरेर खानासाना खाने हो, त्यस पछाडि चाहिँ एकछिन रेस्ट गर्ने, नाचगान गर्ने, अनि त्यसपछि फेरि हामी आफ्नो निवासतिर प्रस्थान गर्नेछौँ दर्शक महानुभावहरू। ल म तपाईँहरूलाई देखाउँदै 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 लानेछु यो बाटोमा पनि। ल यसरी यो बाटो हुँदै पाइप तानेका थिए श्रमदाताहरूले। अहिले हामी चाहिँ उद्धार टोली हो, बाटो देखाउने टोली भएकोले गर्दा हामी पछि जाँदैछौँ दर्शक महानुभावहरू। ल त दर्शक महानुभावहरू, आज चाहिँ एकदम सभ्य भव्य तरिकाले चाहिँ श्रमदान भएको छ। आज श्रमबारको दिन सबै पाइपहरू चाहिँ छिटै सकियो। समथिङ 1:30 भित्रमा सबै पाइपहरू ओसारिसकेर खानासाना खाएर अहिले फर्किन लागिरहेको छौँ दर्शक महानुभावहरू। म तपाईँहरूलाई बस देखाइरहेको छु। सबै चाहिँ अब घरतिर प्रस्थान गर्न लागेको दृश्य मैले देखाउँदैछु दर्शक महानुभावहरू। आजको सम्पूर्ण काम सकिएको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media. Thank you so much for watching.